भारी बोकेर पाल्नु भएको रहेछ हैन?
पाल्नु भएको थियो। हजुर।
श्रमदान चौतारीको अवस्था के छ, कति दिनमा सकिन्छ भनेर चाहिँ यति बेला म आइपुगेको छु। यो चिन्नु भयो नि के के बोकेको रहेछ एकचोटि भनिदिनुहोस् त दिदी।
हजुर, यो डोको पहिला हो सुरु होइन, अब टाउको गल्छ, टाउको गलेपछि यसले पनि अडेस दिन्छ भनेर चाहिँ अब टाउकोले अब बोक्नु पर्ने कुरामा अहिले घाँटीमा लिएको छ होइन।
ए भनेपछि इन्डिया मध्य प्रदेशबाट
ल हजुर, इन्डिया मध्य प्रदेशबाट आएको म। हर्क साम्पाङको त युट्युबमा म हेरिबस्छु, उसको बेस्ट फ्रेन्ड
होइन,
अलिकति मैले सँगै राख्न चाहेँ मैले होइन।
हो, उसको
हाम्रो फेभरेट हो कि हर्क साम्पाङ।
फेभरेट हो म, उसको कमेन्टहरू मनपर्छ।
खुकुरी, हजुर
खुकुरी हो यो भने खुकुरी नबोक्दा नि हुन्थ्यो नि,
खुकुरी अब अपर पर भने खुकुरीले काट्नु परेन केही कुरा, दाउरा काट्नु पर्यो, भात पकाइ खानु पर्यो होइन।
भनेपछि दाउराहरू काट्नु पर्यो।
त्यो भनेको छ नि अहिले अब हर्क साम्पाङज्यू मेयर साहबले राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको एकदम पक्का हो।
राम्रो गर्नु भएको छ हो, पक्का हो? हजुरको शुभ नाम?
मेरो राजबहादुर लिम्बू हो।
आहा,
हर्क साम्पाङज्यूले नमस्ते भनिदिनु होला,
ओहो,
हजुर, हाम्रो सबैको तर्फदेखि हजुर।
बहुत बहुत धन्यवाद भन्नु होला।
तर्फबाट।
ल एकदम एकदम राम्रो लाग्यो, एकदम बहुत राम्रो लाग्यो, बहुत बहुत धन्यवाद।
कस्तो लाग्यो त हजुर? कतिजना आउनु भएको छ हजुरहरू?
हजुर, हामीहरू अहिले चारजना आएको छौँ।
हजुरहरू चाहिँ? ए
यो मेरो मिसेस हुनुहुन्छ, उहाँ मेरो बुहारी, उहाँ मेरो ठुली बहिनी हुनुहुन्छ।
ए हजुर हजुर
हजुर, हामी यसो यता आएको बेलामा यसो हेरेर जाउँ न भनेर यसो आएको है।
हजुर हजुर। अनि कसरी यता यहाँ हर्क साम्पाङले बनाएको छ पार्क भन्ने चाहिँ थाहा भयो अथवा कोही कसैले भन्यो अथवा?
अब हर्क साम्पाङको त युट्युबमा म हेरिबस्छु, उसको बेस्ट फ्रेन्ड
होइन,
अलिकति मैले सँगै राख्न चाहेँ मैले होइन।
हो, उसको
हाम्रो फेभरेट हो कि हर्क साम्पाङ।
फेभरेट हो म, उसको कमेन्टहरू मनपर्छ अनि उसले गरेको कार्यहरू सबै मनपर्छ।
हजुर हजुर
म उसलाई खेद्यो गरिबस्छु अनि हेरिबस्छु।
हजुर
र यो चाहिँ अब
साह्रै हजुर,
युट्युबतिर मात्रै देख्थेँ, फेसबुकतिर, आज प्रत्यक्ष आएँ अनि खुसी लाग्यो, घुम्यो, बहुत राम्रो लाग्यो एकदम।
बहुत राम्रो लाग्यो साँच्चीमा। एकदम फुलहरू फुलेको हेरेर बहुत मन खुसी भयो
हजुर हजुर हजुर।
यो बनाएको चाहिँ सुरुदेखि नै हेर्दै गरेको, अहिले त अब फुलहरू फुलेको, बिरुवा बोटहरू, यो केलाहरू फलेको फुलेको हेर्दाखेरि सबै राम्रो लाग्यो मलाई,
एकदम। हजुर, यस्तो
ओहो,
एकदमै अति नै राम्रो लाग्यो।
मान्छे कस्तो आमाले जन्मायो होला जस्तो यस्तो लाग्यो मनमा। हजुर, म त त्यही भन्दै हिँडेको छु।
मनमा होइन।
त्यो
हजुर,
अब मध्य प्रदेशमा योभन्दा कति बाउ बाउ विकास भएको छ, कसरी यो सामान्य यसो हेर्दाखेरि चाहिँ उहाँलाई त्यस्तो छ?
होइन होइन, अब जस्तो हाम्रो गाउँ भएर, मतलब हाम्रो गाउँठाउँ भएर, जस्तो भयो भने हाम्रो
हजुर। ए
त हाम्रो गाउँठाउँ हो।
गाउँठाउँ त हो नि। अब पहिले मान्छेहरू यस्तो कहाँ थियो त?
अब पहिले मै हिँडेको यो बाटोमा ढाकर बोकेर,
ओहो, भनेपछि यही ठाउँ ढाकर बोकेर हिँड्नुभयो।
यही बाटो हो ढाकर बोकेर हिँडेको। हाम्रो भात पकाइ खाने यहाँ यो बगरतिर थियो, त्यतिखेर यस्तो थोरै थियो र
ए भनेपछि हजुरलाई यहाँको पहिलाको अवस्था कस्तो थियो भन्ने कुरा उहिले थाहा छ?
पुरा पुरा थाहा छ नि हजुर।
पुरा थाहा छ,
हामी त यतैदेखि गएको नि त, माथि तेर्तुमबाट।
ए ए
पुरै थाहा छ। यहाँबाट हिँडेको यो साङ्गुरी भान्ज्याङ हुँदै हो,
हजुर।
हजुर,
के भन्छ यो उताको धारापानी ओह्रालो,
ए लु, तपाईँलाई पुरा थाहा रहेछ यो सबै।
पुरा हजुर, आफ्नै गाउँ हो
त्यसरी हिँडेको यो बाटो सबै थाहा छ नि।
ओहो,
नि यता त, तर अब
साह्रै राम्रो गर्नुभयो, यस्तो त हुन्छ कि भनेर त मलाई थाहा थिएन। तर अहिले एउटा हाम्रो हर्क साम्पाङज्यू निक्लिनु भएछ, यस्तो खालको प्राकृतिकलाई चाहिँ अलिकति बदलाव गरेर विकास
एकदम राम्रो।
गर्ने खालको अब एकदम राम्रो छ।
हजुर हजुर। भनेपछि उहाँलाई त भेट्नु भएको छैन होला हजुरहरू?
छैन छैन हजुर, भेटे छैन
उहाँले भेटेको छैन,
सम्भव भएदेखि मिलेदेखि भेट्ने चाहना पनि थियो
थियो।
भेट्ने चाहना छ, भेट्ने चाहना छ।
है।
हजुर,
अहिले हुन चाहिँ यही माथि कहाँ हुनुहुन्छ अरे उहाँ चाहिँ अलिकति प्राकृतिक प्रेमी हुनुहुन्छ होइन।
हजुर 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 हजुर
हजुर,
अहिले यो बिरुवामा पानी कहाँ कहीँ कतै हाल्दै हुनुहुन्छ अरे भनेको सुनेको छु
हजुर हजुर
होइन,
होइन।
हजुर होला, हजुर
तर उहाँ चाहिँ बरु तपाईँ त चिटिक्क भएर आउनु भएको छ होइन, हेन्सम भएर आउनु भएको छ तपाईँ त।
हजुर हजुर।
उहाँ चाहिँ अहिले यति बेला साँच्चीकै भन्ने हो भने होइन, सामान्य
चिटिके त के र? हजुर
हजुर हजुर
एउटा लेबरलाई अब लेबर भन्यो भने फेरि अर्को अर्थ
हजुर हजुर
हजुर हजुर,
लाग्छ होला होइन, तर पनि भन्छ नि मान्छेले त्यो खालको
हजुर हजुर। एकदम एकदम राम्रो। हाम्रो गाउँघरकै मतलब हाम्रो भनौँ न एउटा प्रधान पञ्च हुन्थ्यो पहिला जमानामा।
हजुर
त्यो प्रधान पञ्च पनि यसरी नै हिँड्थ्यो पहिला जमानामा है, पञ्चायतकालको जमानामा।
हजुर हजुर
उसले कोही लुगा कपडा राम्रो लाउँदैन थियो, अनि कहिले कहिले यताउता मिटिङमा हिँड्दाखेरि त अलिकति लगाएर हिँड्थ्यो, नभए त गाउँघरमा त यस्तै खेती किसान तरिकाले हिँड्थ्यो।
हजुर।
नेता भनेको यस्तो हुनुपर्छ हाम्रो सबै देशमा
त्यही त, हाम्रो देशलाई त यस्तै चाहिन्छ हौ, अब जे भए
ओहो
यस्तै चाहिन्छ।
पनि अनि के गर्ने।
ओहो, यो देशले यो माटोलाई सुहाउने होइन
हजुर हजुर हजुर
माटोलाई सुहाउने,
चाहिँ उहाँ जस्तो देखियो होइन।
हजुर, बिल्कुल। हजुर, हामी
हजुर यस्तै देखिन्छ। माटो प्रेमी, देश प्रेमी होइन, हाम्रो पहिला जमानाको प्राकृतिकले नभुल्ने, त्यो प्राकृतिकले भुलेर उनीहरूले फेरि फेरि त्यसले उकाएर ल्याउने, राम्रो छ हर्क साम्पाङज्यूको सोचाइ।
हजुर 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 हजुर। हजुर हजुर। अब यहाँ दिदीलाई चाहिँ हर्क साम्पाङकै यो पार्कमा यसरी आउँदै गर्दाखेरि होइन, उहाँको चाहिँ के कुरा चाहिँ हुन्छ नि, अब भिजनहरूमा पनि के कुरा चाहिँ त्यस्तो तपाईँलाई चाहिँ हुन्छ नि मन पर्यो, मनमा लागेको त्यही छ?
सबै भाइ सबै। म त बहुत पहिलेदेखि हेरेको, अब सुरुदेखि नै हेऱ्यो। अब यस्तो यस्तो यो अलिक यस्तो खोला नालाहरू यसो यो तल माथि गर्दा पहिल्यैदेखि नै हेरेको, दिनभरि यही हेरिराख्ने म काम भ्याएपछि। अनि त्यहाँदेखि आफू पनि पछि लाग्यो। म त सबै चिज अहिले अब मैले सोचेको पनि थिएन कि यहाँ पुग्छौँ भनेर।
हजुर हजुर।
अन्त यहाँ आएर हेर्दा झन् खुसी लागेको कि बेसरी राम्रो लागेको।
ओहो।
हजुर, तपाईँहरू पनि यसरी काम गरेर हिँड्नु भएको छ, तपाईँहरूलाई नि धन्यवाद। यसरी नै गर्ने आफ्नो देशको लागि। के भन्छ, दुनियाँभरको त्यो देशीहरू आएर बस्नुभन्दा आफ्नै हामी मिलेर आफ्ना देश बनाउनु त बहुत राम्रो हो नि।
राम्रो राम्रो।
अब यस्तो नेता पाउनुभयो, अब हमेसा यस्तै गर्नु होला तपाईँहरूले, होइन?
हजुर हजुर।
हजुर, साथ दिनु होला उसको।
हो, पक्कै पनि यो सम्पूर्ण चिजहरू चाहिँ यो श्रमदानबाटै भएको, जनताकै श्रमबाट।
हजुर, हजुर, हजुर हजुर, सुनेछौँ सुनेछौँ, हामी त यही हेरिरहेको छौँ के अरे, सुन्छौँ बुझ्छौँ अब के हो कसो हो। अब कोही मान्छे कस्तो हुन्छ, कोही मान्छे कस्तो हुन्छ, तर एकदम जस्तो एउटा मन गरेर गर्नुहुन्छ नि त हामी सबैले साथ दियो भने राम्रो हुन्छ होइन।
हो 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 हो
अलिकति हामी बाहिर छौँ र पनि आफ्नै गाउँठाउँलाई त एकदम माया लाग्छ नि, किन लाग्दैन?
हो हो।
कति माया लाग्छ, एउटै पत्ता हेर्दा पनि पाउँदा नि खुसी खुसी लाग्छ।
अब एउटा कुरा है, अब हर्क साम्पाङज्यूले श्रमदानबाट यत्रो ठुलो बनायो होइन, अगर यही चिजले अगर सरकारले विकास लियो भने कति पैसा खर्च हुन्थ्यो होला,
सबैले
हो,
करोडौँ करोड कति खर्च हुन्थ्यो होला, यति राम्रो पनि हुँदैन थियो होला होइन।
अवश्य त्यो त। ओहो,
टोटल पुराको बनाइदिन्थ्यो होला, मतलब 1 करोडको योजना ल्यायो होला, 50 लाखको यहाँ काम गर्यो होला, 50 लाख चाहिँ अब आफ्नो अब तनखा तनखुमा काट्यो, चियापानीमा खर्च गर्यो होला, त्यस्तो हुन्छ।
हजुर। बाँकी चाहिँ हो
अब यत्रो हर्क साम्पाङले हेर्नु त अब सर्वदानमा यी यसरी खोला नाला उस पहिरो भत्किएको सबै थुन्दै थुन्दै कति मजबुत बनाउँदै बनाउँदै ल्यायो।
हो
एकदम पस्नुलाई हेर्नुलाई।
नभए यो नगरेको भएदेखि अहिले कता के के हुन्थ्यो होला यो हेर्नु त कति राम्रो छ।
यहाँ त विगतमा त अब यहाँ चाहिँ तपाईँको लागु औषध दुर्व्यसनीहरू चाहिँ आएर बस्ने होइन, पुरै यो खोलामा चाहिँ त्यति बेला चाहिँ मासु ल्याएर पोल्थ्यो अरे क्या,
हजुर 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 हजुर, हो नि,
मासु ल्याएर पोल्ने हो,
पोलेर खाने, पिकनिक खाने ठाउँ थियो अरे यो।
हो नि भाइ।
मासु ल्याएर पोल्ने, मारी खाने, अब त्यस्तै हो। अब त्यो हाम्रो त्यो के भन्छ धराने ढाक्रे पार्टीहरू, अब पहिला त हाम्रो पहाडदेखि अब नुन तेल फलाम लिनु, यो पुरानो धरान नयाँ धरान, अब धरान यस्तो डेभलपै भएको थिएन, त्यो एउटा पुरानो धरान थियो। बाँकी त यो जो अहिले डेभलप भएको सबै यो बालुवै बालुवा मात्रै, बालुवा र सिंहवालीको बोट मात्रै थियो। अहिले हेर्दा हेर्दै धरान पनि डेभलप भयो, ठुलो धरान भयो। अब यहाँ त एउटा गोरेटो बाटो हिँड्थ्यो, त्यो ढाक्रे पार्टी हिँड्ने, दाहिने बायाँ यसो खाना पकाइ खाने चुला हुन्थ्यो, जहाँ जहाँ पानी पानी यो सर्दो खोलामा सानो किरकिर किरकिर पानी आइबस्छ है पहिला।
हजुर।
अब त्यो पानी कति फोहोर हुन्थ्यो होला, कति मैला हुन्थ्यो होला, र पनि अब हामीले खानु पानी बाध्यता थियो, त्यही पानी थापेर हामीले
खानुपर्ने बाध्यता थियो त्यति बेला।
थापेर खानुहुन्थ्यो।
पकाएर खान्थ्यौँ। यो के भन्छ फुस्रे चोकबाट हामीले राँगाको मासु, सुँगुरको मासु किनेर बस पकाउँदै खाँदै, चिउरी बास हुँदै, साँगुरी हुँदै, धारा पानी हुँदै
जानुहुन्थ्यो।
जानुहुन्थ्यौँ।
ओहो।
नुन बोकेर, नुनको।
नुन बोकेर कति रमाइलो पनि लाग्थ्यो त्यतिखेर,
ल भाइ, नमस्ते भाइ।
हुन्छ।
हजुर, धन्यवाद तपाईँलाई।
गाना गाउँदै पकाउँदै खेल्दै हेल्दै आउँथ्यौँ।
तपाईँहरूले नि हेरिबस्छौँ नि हामी त, यसरी युट्युबमा
त्यस्तै गरी हामी जान्थ्यौँ उकालो।
ए
देखाइराख्नुहुन्छ।
ल ल, बहुत बहुत धन्यवाद हजुर।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद।
लो हर्क साम्पाङज्यूलाई चाहिँ नमस्ते, बहुत बहुत धन्यवाद है भनिदिनु ल।
हस् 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 हस्। हजुरको शुभ नाम भनिदिनु न।
मेरो हजुर, म चोङबाङमा हो, धनकुमारी लिम्बू।
हजुर।
अब के भन्ने,
तपाईँको
मेरो सोनी लिम्बू।
तपाईँको
मेरो सानो माया।
सबै उतैबाट आउनुभयो हजुरहरू?
यो हाम्रो नन्दा हो। हाम्रो नन्दा चाहिँ यहाँ फुस्रेमा बस्नुहुन्छ।
ए,
हामी
हामी तिनजना
त्यही
तिनजना हो।
हजुर।
भएर उहाँले लिएर आउनु भएको रहेछ।
हजुर,
हजुर
तपाईँले नै लिएर आउनु त भएको भन्ने थाहा भयो होइन?
हजुर।
हजुर हजुर,
उहाँहरूले चाहना राख्नुभयो कि त्यहाँ यस्तो बनाएको छ जाउँ न भनेर भन्नुभयो तपाईँ?
होइन, दाजु भाउजूले पनि चाहना गर्नुभएको थियो पहिल्यैदेखि, त्यही भएर दाजु भाउजूले ल्याएर आएको।
हजुर हजुर,
ए, भनेपछि उहाँहरूले पनि मध्य प्रदेशबाट हेरिराख्नु हुँदो रहेछ
हजुर
हजुर,
है?
हजुर हजुर।
पक्कै हजुर, पक्कै हजुर।
के भन्नुहुन्छ त उहाँहरूले अनि कस्तो बनेछ भन्नुहुन्छ त?
साह्रै राम्रो बनाउनु भएछ हर्क साम्पाङले भन्नुहुन्छ, खुसी लाग्यो अरे दाजु भाउजूलाई, बुहारीलाई, सबैजनालाई खुसी लाग्यो।
ल, बहुत बहुत बहुत
बहुत राम्रो लाग्यो हजुर, धन्यवाद तपाईँलाई।
बहुत बहुत खुसी लाग्यो।
हस् हस् हस्, धेरै हस्।
Okay, bye bye.
उहाँहरू चाहिँ विशेष गरेर इन्डियाको यो भारतको मध्य प्रदेशबाट आउनु भएको रहेछ। विशेष गरेर पहिला चाहिँ यतै नेपालै रहेछ उहाँहरू। विशेष गरेर चाहिँ हर्क साम्पाङको हरेक अभियानहरू चाहिँ इन्टरनेटको माध्यमबाट चाहिँ युट्युबहरूमा हुन्छ नि, फेसबुकहरूमा चाहिँ न्युजहरूमा चाहिँ हेरिराख्नु हुँदो रहेछ। आज धरान आएको बेला चाहिँ यसो हेरेर जाउँ न त हर्क साम्पाङले कस्तो बनाउनु भएको रहेछ भनेर हेरेर जानुभएको भन्ने खालको भर्खरै उहाँहरूले हामीलाई मिडिया मार्फत चाहिँ दर्शाउनु भएको छ। दर्शक महानुभाव, यसरी यो श्रम संस्कृति पार्कमा फगत धरानका आम दाजुभाइ दिदीबहिनी र आमा बुवाहरू मात्रै यहाँ आउँदैनन् होइन, यहाँ चाहिँ देश विदेशका जति पनि धरानलाई चाहिँ निहालिराख्नु भएको छ, हर्क साम्पाङको अभियान चाहिँ ठिक छ भन्नुभएको छ, उहाँहरू आएर चाहिँ अवलोकन गरेर चाहिँ यहाँबाट चाहिँ फर्किनुहुन्छ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि उहाँहरू यो पार्कमा घुमेर डुलेर फर्किँदै गर्दाखेरि मैले तपाईँहरूलाई कस्तो लाग्यो भन्ने प्रतिक्रियाहरू पनि उहाँसँग चाहिँ राख्ने एउटा मौका मिल्यो दर्शकवृन्द। र साँच्चै सुन्दर छ, बन्दैछ यहाँनिर, बनिसकेको छैन, बन्ने क्रममा छ। यो श्रमदान चौतारीहरू बन्ने क्रममा छ, माथि गोर्खा चौतारी बन्ने क्रममा छ, उता आरो धरान चाहिँ लगभग पूर्णता पाएको हो भन्ने कुरा अस्ति तपाईँहरूले थाहा पाइसक्नु भएको छ दर्शक महानुभाव। भारी बोकेर पाल्नु भएको रहेछ होइन?
पाल्नु भएको थियो। हजुर हो नि, अब अहिले पो सबैजना बजारमै भनेर भन्छ नि त होइन भाइ।
ओहो ओहो हो त,
अनि अहिले त के अरे यस्तो छैन, अनि यस्तो केटाकेटीले देखे भने त छक्कै पर्छन् भाइ।
छैन छक्क। तपाईँले देख्नु भएको थियो थिएन यस्तो?
अब हामी त बोकेकै हो, बोकेकै हो हजुर।
बोकेकै आफै भुक्तभोगी हुनुहुन्छ? ए
अहिले पो 2-4 वर्ष भयो त यसो बजारमा बसेर नबोकेको भन्दा परदेश लाग्ने ओर्ने यस्तै त बोकेर हिँड्ने गर्दै थियौँ त अब।
ओहो ओहो, त्यही त। यो चिन्नु भयो नि के के बोकेको रहेछ एकचोटि भनिदिनुहोस् त दिदी।
हजुर यो डोको पहिला हो सुरु होइन, अनि त्यहाँदेखि जर्किन
जर्किन पनि रहेछ।
नै होला जस्तो लाग्यो।
ए तल्लोपट्टिको?
तल्लो
ए तल्लो।
नुनको भारी कि
चाहिँ नुनको भारी हो होइन, अनि एउटा थाल, अनि कराई, अनि जर्किन माथिको त दुईटा।
यो थाल र कराई चाहिँ नबोकेको भए हुन्थ्यो, किन बोक्यो होला?
परदेशमा बास बस्नु पर्यो भने अनि त्यहाँदेखि पकाएर खानु पर्दैन भाइ।
ए त्यसको लागि हो खास त्यो चाहिँ।
हजुर हजुर त्यो। अनि त्यहाँदेखि अब एकजना मात्रै हो भन्दा ठिक्क कराईमा तरकारी पकाइ निकाल्यो, अनि भात पकायो अनि खायो।
ए ल थाहा रहेछ त्यसो भएदेखि दिदीले सही कुरा गर्नुभयो।
हजुर हजुर हो नि हजुर।
मैले भएदेखि चाहिँ सायद यो कराई र थाल नभए हुन्थ्यो जस्तो लागिरहेको थियो कि होइन?
अनि होइन होइन हो नि।
ओहो, अनि के के छन् भनिदिनु न यहाँ, म त जान्दिनँ यहाँ के के छ यो।
अनि यो चाहिँ खानेकुराहरू नै हो। अब धरानमै पहिला आउनुहुन्थ्यो नुन बोक्नु, चामल बोक्नु।
हजुर
अब यो चाहिँ चामल हो कि के हो हेरौँ न।
हजुर हजुर,
यो के को जर्किन,
होइन म त चिनिनँ। अनि अरू के के रहेछ यहाँनिर?
जर्किन अनि माथिबाट कराई छ, अनि ओढ्ने ओछ्याउने होला माथिबाट।
ए
यो बिचको चाहिँ मैले बुझिनँ।
ओहो
हजुर त्यही भएर त्यही त होइन डोरी नै।
हजुर। अनि यो अरू के यहाँ उहाँले पहिरनहरू चाहिँ के के लाउनु भएको रहेछ?
हजुर उहाँले हाफ कटु, दौरा अनि इस्टाकोट।
हजुर, इस्टाकोट रहेछ है।
हजुर
ओहो, यो उहिले चाहिँ यस्तो लाउनुहुन्थेछ है उहिलेका हाम्रा बाउबाजेहरूले भनौँ न होइन?
हजुर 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 हजुर।
ओहो,
अनि अहिले अनि टोपी लाउनुहुन्थ्यो।
टोपी, यो टोपी चाहिँ
हजुर अहिले त घर जाडो भयो भने मात्रै भनेर भन्छन् भाइ। अनि शिरमा टोपी नभई हुँदै हुँदैन त्यो भाइ, चाहिँदैन त्यो।
उहिले चाहिँ शिरमा टोपी चाहिने नै थियो होइन?
अब यस्तो खकन डोकोमा अब खकन लगाएको छ अनि त्यहाँदेखि हजुर खकन त हो त यो।
आहा, ए यो खगान हो यो नलाउँदा हुन्थ्यो नि त दिदी।
अब टाउको गल्छ, टाउको गलेपछि यसले पनि अडेस दिन्छ भनेर चाहिँ अब टाउकोले अब बोक्नुपर्ने कुरामा अहिले घाँटीमा लिएको छ होइन, अनि लिएपछि अनि खकनले अडाएको हो भाइ।
ए ए ए ए भनेपछि त्यो गरम वेट चाहिँ खगानले पनि अलिकति केही हिसाबमा गरिदिन्छ है।
हजुर हजुर अलिकति केही मद्दत गर्छ। गर्छ हजुर।
ए लौरो चाहिँ ल
अनि ऊ त्यो तलको लौरोलाई चाहिँ तोकमा भन्छ।
लौरोले तकमक भन्छ, तकमक भन्छ।
तकमा,
यो उठ्दाखेरि
अनि त्यो नभए हुँदैन दिदी।
अब उठ्दाखेरि बस्ने ठाउँहरू पाउनु परेन, यस्तो बिसाउने ठाउँ त्यो नपाउँदाखेरि ठ्याक्कै टाउकोबाट ऊ निकाल्यो, अनि त्यहाँदेखि नाम्लो निकालेपछि ट्याक्कै खकन र त्यो तकमकले अडिएको हो।
हजुर, यो तकमा चाहिँ तपाईँले बोक्नु भएन होला दिदी,
तकमक चाहिँ बोकिन भन्दा पनि बोक्नु त बाध्य थियो, तर हामी बोरामा धेरै जस्तो बोक्थ्यौँ, त्यही भएर तकमक चाहिँदैन थियो।
बोरामा बोक्थ्यो, तोकमा चाहिँदैन थियो।
यो चाहिँ यता नुन बोक्नु आउँदा चाहिँ अनुहारे
भनेपछि यो तोकमा त जहाँ जहाँ चौतारी छ त्यो नभेट्दाखेरि चाहिँ चौतारीको काम चाहिँ यसले गर्दो रहेछ, बिसाउने ठाउँ चाहिँ।
यसले गर्छ। हजुर हजुर, बिसाउने ठाउँ यही त्यही हो।
ओहो, ल आज मैले पहिलोचोटि यहाँ थाहा पाउँदैछु है यहाँनिर।
हजुर हजुर भाइ,
ए हे, भनेपछि यो ढाकार भन्छ कि यसलाई डोको भन्छ?
यसलाई ढाकर भन्छ।
ढाकार हो यो।
हजुर ढाकर,
ओहो, यो ढाकार है।
ढाकर हो नि हौ, उहिलेको बाटो हिँडेको के र
ओ ए
हजुर ढाकर हो, ढाकर।
ल ए ओ
उद्घाटन कहिले हो तहिले नै खोल्नुहुन्छ।
भइसकेको छैन यो त रहेछ, किनभने मुखहरू खुलेको छैन नि त।
भइसकेको छैन, यो उद्घाटन भएको भएदेखि मुखहरू खोलिदिन्छ। हजुर
अझै माथि हो।
हजुर,
यो त खुलेको छैन अरे दिदी, यो खोलाको यो उद्घाटन गरेको छैन, यो बन्दैछ, त्यसले गर्दाखेरि यो
छैन छैन, यो खोल्दैन, उद्घाटन भएको। अनि
अन्त यो ढाका तोकमा उलाएको
रोजन कला अरे, रोजन कलाले बनाएको रहेछ।
ओहो।
हजुर हजुर, त्यही भएर
अनि यो तल्लोपट्टि पनि एकचोटि देखाइदिनु न के के रहेछ यहाँनिर चाहिँ तल्लोपट्टिको।
यहाँ।
यो तल्लोपट्टिको मूर्तिमा चाहिँ एकचोटि ल तपाईँले त सबै आउने रहेछ ल।
हजुर भाइ, यो खुकुरी।
खुकुरी हो यो भने खुकुरी नबोक्दा नि हुन्थ्यो नि,
हजुर, खुकुरी अब अभर पर भने खुकुरीले काट्नु परेन केही कुरा, दाउरा काट्नु पर्यो, भात पकाइ खानु पर्यो होइन।
भनेपछि दाउराहरू काट्नु पर्छ।
अनि त्यहाँदेखि त्यो भएर चाहिँ बोक्नु भएको।
ए हे,
यो त नुनको बोरा नै हो, नुनको बोरा हो।
यो नुनको बोरै हो यो चाहिँ।
अनि दुईटा तेलको बदल तेल लान्दैछन् यसो गरेर।
तेल लान्थेछन् होइन त, पहिला बिजुली पुगेको थिएन नि त हाम्रो गाउँ घर गाउँमा होइन।
हजुर हजुर हजुर, त्यही भएर
ओहो,
खुकुरी त आफ्नो त यो त बोक्ने चलनै हो, पटुका बाँध्ने खुकुरी भिर्ने यो त अनिवार्य नै हो सबै।
यो त अनिवार्य इस्टाकोट पटुका बाँध्ने, अनि इस्टाकोट दौरा लगाएर यो बिसाउने।
ओहो,
यो चौतारीको सट्टा चाहिँ तोकमका है।
तकमाको हो यो।
हजुर, ठ्याक्कै छ, ठ्याक्कै ठ्याक्कै छ।
यो ठ्याक्कै छ कि छैन दिदी? ठ्याक्कै छ है।
हजुर, यो
ओहो, ल कसैले त ठुल्ठुला भारी पनि बोक्थेछन् यो माथिल्लो भारी चाहिँ होइन, अनि कसैले चाहिँ अब हुन्छ नि।
ठ्याक्कै छ भाइ। हजुर हजुर हजुर, यतिको आफ्नो आफ्नो जिउले कति वेट थाम्छ त्यतिसम्म चाहिँ बोक्नु पर्यो।
ओहो, समग्रमा कस्तो बन्दै रहेछ यो ठाउँहरू।
त्यही हो।
अघि तलतिर हेर्नुभयो होला रोज गार्डनमा दुईजना चेलीहरू आउँदैछन् लौरा टेकेर, देख्नुभयो नि रोज गार्डन तलतिर, त्यहाँ पस्नु भएको छैन?
रोज गार्डनमा पसेको छुइनँ, पसेको पस्नु भएको पसेको छुइनँ अहिले।
त्यहाँ मूर्ति थिएन दुईटा, त्यो चाहिँ दुईजना चेलीहरू आउँदैछन्।
छ छ छ लिम्बू होइन, लिम्बू।
अनि दुईजना चाहिँ यहाँ आइपुगेछन्, तल कोही छन्, कोही तल आउँदैछन्, कोही दुईटा यहाँ आएर बिसाउँदै रहेछन्।
हजुर, यहाँ आइपुगेको नि। हजुर हजुर, अब पर्खा पर्खी गर्दै जानुपर्छ नि त।
अब जानुपर्छ होला।
हजुर,
पारिपट्टि पुग्नु भएको छ कि छैन?
पारिपट्टि पुगेको छु पुग्नु चाहिँ, तर
त्यहाँ बच्चा चेपिरहेको नानीको आमा छ त्यहाँ।
छ छ छ। हजुर हजुर
अलि माथि चाहिँ अब हाम्रो दाजुभाइहरू, हाम्रो पुर्खाहरू चाहिँ आरा काट्दै होलान् मासतिर है, काट्दैछन्।
हजुर, काट्दै हुन्छ। काट्दै हुन्छ। के गर्नु भाइ,
कहाँदेखि आउनुभयो हजुर?
हामी यहाँ धरान नै हो।
धरा नै हो।
हजुर, पाहाड चाहिँ धनकुटा।
ओहो, धनकुटा।
हजुर,
कस्तो बनेको छ दिदी यो? यसो घुम्दै आउँदै हुनुहुन्छ आज,
उसो त एकदम राम्रो बनेको छ नि अहिले। अब हर्क साम्पाङज्यू मेयर साहबले राम्रो गर्नुभएको छ, राम्रो गर्नुभएको छ एकदम पक्का हो।
राम्रो गर्नु भएको छ हो? पक्का हो? म चाहिँ पत्तै नै।
होइन होइन, पक्का हो। यस्तो पहिला यो चौर खोलालाई यस्तो बनाउनु भएको छ, अहिले सुन्दर ठाउँ बनाउनु भएको छ, यति राम्रो।
दिनमा हजारौँ कमिने रहेछ है।
हजारौँ मान्छे आउनुहुन्छ, श्रमदान गर्दै कतिजना आउनु भएको छ। अनि त्यहाँदेखि अब त्यति भएन, यस्तो बोट बिरुवाहरू सबै आँपदेखि लिएर फुल सबै लगाउनु भएको छ।
हजुर,
अब सबैजनाले अब यहाँदेखि नभएर धरानवासी नभएर युकेसम्मकोले सहयोग गर्नुभएको छ।
सही गर्नुभएको छ।
हजुर, राम्रो छ,
भनेपछि हर्क साम्पाङले राम्रो काम गर्दै रहेछन् कि क्या हो भन्ने कुरा चाहिँ
राम्रो काम गर्दै हुनुहुन्छ। हजुर, राम्रो काम गर्नुभएको छ। उहाँलाई अब दुःख सुख भन्ने त उहाँलाई नै थाहा होला।
थाहा हुन्छ। मान्छे सबै मान्छेलाई दुःख सुख त हुन्छ नै होइन।
हजुर हजुर हजुर, अहिले त राम्रो छ, अहिले यसरी गरेर देखाउनु भएको छ। कसै मेयरले यसरी गरेर खोला नालालाई देखाउनु सक्नु भएको छैन छैन छैन।
नेपालभरि नै काहीँ छैन अरे, हर्क साम्पाङ एकजना मात्रै हो भन्दा सरकारी बजेट छैन, जनतै लगाएर
हजुर हजुर हो, हजुर छैन। हजुर हो नि, जनता पनि मान्नुहुन्छ पनि, आउनुहुन्छ पनि, गर्नुहुन्छ पनि।
गर्नुपर्ने हुन्छ। अब यो देख्नुभयो, यो पनि जनताले किनिदिएको अरे, हो कि भन्छ?
गर्नु जनताले किन्दैछ हो नि। हजुर, अनि हजुर हो नि, हो
सरकारले गर्नु पर्यो नि त खास त, सरकारसँग पैसै छैन अरे।
छैन भन्नुहुन्छ। अनि जनतासँग त रहेछ त, हेर्नुहोस् त।
सच्चा एउटा नेता आयो भनेदेखि, सत्कर्म गर्ने नेता आयो भनेदेखि जनताले नै विश्वास गर्ने रहेछ नि।
हजुर हो नि, हजुर हो नि, हजुर हो नि भाइ। हजुर, एकदम राम्रो गर्नुभएको छ। यस्तो ठाउँलाई कसैले सुन्दर पार्न सक्छ भाइ? कसैले गाह्रो।
गाह्रो छ, गाह्रो छ। हुन्छ हुन्छ, हामी अलि अगाडि जान्छौँ।
हजुर भाइ, धन्यवाद। हजुर हजुर हजुर, हुन्छ।
निकै धेरै रहेछ अझै पनि यहाँ के के बनाउनु खोज्नु भएको रहेछ। अब यो गमला हेर्नु न, गमला फेरि कस्तो छ दिदी?
स्टाइल एकदम राम्रो छ, किनभने यो भनेको त जुगान जुग हुन्छ यो भाइ।
गमला राम्रो छ। यो त जुगौँ जुग हुन्छ होला है।
चौताराहरू भयो, काठ जस्तो छ, ढुङ्गाकै हो।
यिनीहरू सबै ढुङ्गाकै रहेछ होइन,
अब काठ जस्तो देखिन्छ यो, हेर्नुहोस्, बाँस जस्तो देखिन्छ, अब प्लास्टिक हो कि।
बाँस जस्तो देखिन्छ। गाउँघरमा यस्तै लाउँछ दिदी?
हजुर, यस्तो बाँसको हुन्छ नि, बाँसको त।
कप्टेरको हुन्छ।
हजुर हजुर हुन्छ हुनु चाहिँ, तर हामीले यस्तो चाहिँ बनाएर राख्दैनौँ।
ए दिदीलाई पुरै थाहा रहेछ।
तर यहाँ चाहिँ यो बाँस चाहिँ होइन, यो के को बनाउनु भएको त्यो थाहा भएन, तर सेम बाँस हो भाइ।
बाँसकै जस्तो बनाएको छ, सेमै बाँस छ। ओहो, यति मध्येमा तपाईँलाई यता आउँदैको के के मन पर्दैछ?
सबै थोक मनपर्छ भाइ, सबै ठिक छ।
सबै ठिक छ। चौतारा अब होइन, चौतारा
हजुर चौतारा भयो, अब थकान लाग्यो भने बिसाउनै पर्यो भाइ।
ठ्याक्कै।
हजुर अनि पाहुना आउँदाखेरि देखिनु हजुर।
ओहो, हामी यहाँ पाहुना पातहरूसँग घुम्न आउँदाखेरि होइन बस्ने ठाउँ प्रशस्तै, कुनै ठाउँ त हामी पार्क जान्छ घुम्न, बस्ने ठाउँहरू पनि पाउँदैन
अब हजुर हजुर पाउँदैन हजुर, यहाँ पाउँछ, राम्रो छ हजुर, राम्रो गर्नुभएको छ मेयर साहबले।
है। ओहो
अब गाईको मुखबाट धारा झर्ने बेला भइरहेको हेर्नु, गाई हो कि यो के
ओहो, यो अब के गाईको हो कि के हो? यो ड्रागन जस्तो पनि छ है।
ड्रागन जस्तो
ए पानी झर्ने रहेछ यहाँदेखि।
हजुर हजुर हो नि
ए ल हेर्नुहोस् त, ओहो यो पनि बनाइएको रहेछ त।
हजुर हो नि
ल ए ल है, ल निकै चिटिक्क। ए हे माथि झन् पुरा टाइल छाप्ने काम धमाधम हुँदै रहेछ यहाँ। ओहो ल ल ल है दर्शकबिन, आज धेरै दिन पछाडि हामी यो श्रमदान चौतारी भन्ने रहेछ है यसलाई चाहिँ दिदी, भनेको चाहिँ श्रमदाताहरूको सम्मानको लागि यो चौतारी चाहिँ बनाएको रहेछ।
हजुर हजुर हो भाइ हो।
श्रमदाताहरूले नै बनाएको हो नि त यो सबै होइन, त्यसले गर्दा उहाँहरूको सम्मानको लागि यो चौतारा चाहिँ।
हजुर चौतारी
हजुरको शुभ नाम भनिदिनु न एकचोटि।
मेरो बसन्त कुमारी राई।
बसन्त कुमारी राई, धरान धरान 10बाट आउनु भएको छ।
हजुर धरान 10। हजुर हजुर हुन्छ, धन्यवाद भाइ।
हस्, धेरै धेरै धन्यवाद। ल अलिकति तपाईँसँग जानकारी लिए।
हजुर।
हस् दर्शकबिन, यस्तो संरचनाहरू यहाँ बन्दै रहेछन्, साँच्चै सुन्दर लाग्यो। र यो माथिल्लो भागमा चाहिँ टाइल हाल्ने काम धमाधम भइराखेको रहेछ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर छ। टाइल लगाउने काम यसरी तीव्र गतिमा भइराखेको हामी देखिरहेका छौँ दर्शकबिन। ल आज धेरै दिन पछाडि यो श्रमदान चौतारीमा यति बेला हामी छौँ र श्रमदान चौतारीको यो चाहिँ नि भुइँमा चाहिँ भक्काभक यो सुन्दर टाइल छाप्ने काम लगाउने काम धमाधम भइराखेको रहेछ। र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मूर्ति राख्नको लागि चाहिँ नि यति सुन्दर यो स्तम्भ बनाइएको रहेछ। यहाँ नै मूर्ति चाहिँ इन्स्टल हुने कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु भने यो टाइलहरू धमाधम यहाँ उहाँहरूले लगाउँदै गरेको यहाँ हामी देख्न सक्छौँ। यो टाइल यसरी निकै कलात्मक ढङ्गबाट चाहिँ उहाँहरूले यो टाइल लगाउने काम भइराखेको रहेछ।
यसमा पनि खै के लाउने अरे, यसमा गिटी लाउने उयो छ भन्दै हुनुहुन्छ दाइले।
घरे घरे गिटी लाउने,
यो ग्याप ग्यापमा पनि त्यसरी नै लाउने भन्ने कुरो छ क्या। मसला लाएर अनि त्यसमा गिटीहरू टाँसिदिने भन्ने कुरो छ, गिटीको बुट्टा।
गिटी राख्ने हो। त्यो
जस्तो छ त्यस्तै हैन।
हजुर हजुर
यो ढलाइ गर्ने पहिला, अनि त्यहाँमाथि गिटी राखेर त्यो गिटी जेनमा उक्किने गरी गाडेको, गाड्नु पर्ने र गिटी।
राख्ने बनाउनु रङ्गी वाला सेतो कालो सबै मिसाएर
ओहो, र दर्शकबिन यो बगनबेलीहरू यति मजाले हुन्छ नि, के भन्छ यसलाई, सरेको फस्टाएको रहेछ है। अत्यन्तै सुन्दर लाग्यो दर्शकबिन, यो बगनबेलीहरूलाई देख्न सकिन्छ। यो पलाउँदैछ यो बगनबेलीहरू प्रत्येक यो गमलाको यो स्तम्भमा रोप्ने काम भएको छ। यो बगनबेलीहरू चाहिँ निकै ठुलो भएर फुल्दै गर्दाखेरि यहाँ त फुल्न पनि थालिसकेको रहेछ बगनबेली होइन, बाँकी ठुलो झ्याङ्गिएर चाहिँ फुल्दै गर्दाखेरि यो श्रमदान चौतारीको त्यति बेला झन् यसको शोभा देखिन्छ। अझ त्यति बेला यो श्रमदान चौतारीको चाहिँ हुन्छ नि असली चाहिँ नि सुन्दरता देखिनेवाला छ। यो श्रमदान चौतारीको नि लगभग लगभग अब भने चाहिँ अन्तिम अन्तिम चरणमा छ भन्दा हामी भन्न सक्छौँ, त्यो आकलन गर्न सक्छौँ। किनभने मात्रै यहाँ मूर्ति, तीनवटा मूर्ति र यो टाइल लगाइसकेपछि लगभग लगभग यो उद्घाटनको तयारीमा पक्कै पनि हुन्छ भन्ने मलाई लाग्छ। र चिन्डो यहाँ चाहिँ तपाईँको यो प्रवेश गेट, यो माथिल्लो यो मूर्ति रहेको जुन चाहिँ संरचना छ यो चौतारा चाहिँ, यसमा चाहिँ प्रवेशमा चाहिँ चिन्डो र यहाँ ड्रागन हो कि के भन्छ यसलाई, ड्रागन हो होइन त, ड्रागनको चाहिँ नि धारा राखिएको रहेछ पानी त्यहाँबाट पनि।
ड्रागनै हो दाजु, ड्रागनको टाउकोबाट धारा।
आउने रहेछ। शिलालेख जसले चाहिँ यो संरचना चाहिँ सौजन्य गर्नुभएको छ उहाँहरूको शिलालेख राख्नको लागि यो खालको तयारी पनि भइराखेको रहेछ।
यो चाहिँ कति 5 फिट मात्र, 5 फिट छ हामी।
50 फिट, त्यो पनि नापेर, त्योभन्दा लामो पनि छैन होइन?
हजुर हजुर, छैन लामो पनि 5 बाई 5 को मात्र छ भनौँ न, यो 5 बाई 5 को।
अहिले चाहिँ दुईजना हुनुहुँदो रहेछ। आज चाहिँ जसदाईको टिम हुनुहुन्न है?
आज उहाँहरू आउनुभयो, घरमा काम छ भन्दै हुनुहुन्थ्यो।
ए आफ्नै कामले गर्दा।
घरमा पनि छोरालाई भात खुवाउने कार्यक्रम छ अरे।
ए अनि तपाईँहरूलाई चाहिँ इन्भाइट भएन?
छैन, हामी इन्भाइट गरे पनि हामी जाने होइन केही पनि।
ए त्यही भएर हो।
हजुर,
ए बोलाउँदा पनि नगएपछि त बोलाउँदैन नि त होइन?
हो, त्यो त बोलाएको कुनै
को
अस्ति नै
अर्थै भएन,
चाहिँ?
बोलाउनु भए पनि हामी त नआउने
जसदाईको छोराको
नभ्याउने अवस्थाले होइन
भन्ने हजुर।
भात खुलाइ,
ए
तपाईँहरू जानु
अब यहाँ पनि छिटो सक्नु पर्ने, उनीहरूलाई बुझाउनु
जस उहाँ चाहिँ यहीँ काम गर्नुहुन्थ्यो।
रोजन दाईको भाइ।
पर्ने भन्ने कुरा।
ए
ल यहाँ दिपेश भाइले चाहिँ सेलाको है, थाहा भएन नि त उहाँलाई।
ए ल, मलाई थाहा भएन कि हाम्रो रोजन दाई चाहिँ आउनु भएको छैन आज
ल
हजुर, आउनु भएको छैन आज।
है?
अब चाहिँ आउनुहुन्छ कि भन्ने चाहिँ हो।
है, साथसाथमा सधैँ आउनुहुन्छ, अब आउनुहुन्छ,
हजुर, अब चाहिँ आउने टाइम भइसकेको छ, अब चाहिँ आउनुहुन्छ होला भन्ने।
तर अब घरमा कार्यक्रम भएकोले होइन,
अब आउनु पनि सक्नुहुन्छ, अब घरमा पनि कामै हुन्छ त नि, त्यो कम्पनीमा पनि उहाँहरूको, त्यही भएर पनि हो कि उहाँ
ए
एक महिनामा तयारी गरिसक्नु पर्ने छ भन्दै हुनुहुन्थ्यो दाइले।
यो एक महिनामा उहाँले त्यसो भन्नुभएको छ।
अब हजुर हजुर भन्दै हुनुहुन्थ्यो।
लगभग लगभग तयारी भइसक्यो भन्दा पनि हुन्छ। अब यो टाइल लाउनु त होला, मूर्ति ल्याएर राख्ने।
अब मूर्ति ल्याउने, अब राख्ने, अब करिब करिब सामान चाहिँ सबै आयो भने एक महिनामा तयारी
एक महिनामा सक्छ।
सक्नै पर्ने हो।
अब
अब त यहाँको काम भनेको अब मूर्ति ल्याउने राख्ने काम छ।
हो
अब यही फलेचा त अब फाइबरकै आउँछ, त्यसलाई राख्नुपर्ने, जाम गर्ने आउँछ, त्यतिमा भनौँ न।
हो अलरेडी बनेर आइहाल्छ। लगभग एक महिनामा सक्दै हुनुहुन्छ,
सक्ने चाहिँ भन्ने कुरा हो, अब के हुन्छ,
त्यही अनुसार नै काम भइरहेछ।
काम त त्यही अनुसार नै हुँदैछ।
काम त युद्ध स्तरमा हुँदै होला होइन?
काम त एकदमै
युद्ध स्तरमा भनेको चाहिँ कस्तो हो फेरि?
भने तीव्र गतिमा होइन, मारामार हुन्छ नि।
पुरा गतिमा
यो ढुङ्गाहरूसँग होइन, ढुङ्गा माटोसँग
ढुङ्गा ढुङ्गा माटो
एकदम काम
जसरी पनि अब
युद्ध चलिरहेछ।
मारामार होइन
एक महिना भनेको त त्यो त डेडलाइन जस्तो जस्तो पनि हो होइन?
हो। तर अब लगभग यो एउटा टाढ त हो नि होइन, यो सबभन्दा ठुलो टाढ, अरू त हो, त्यही भएर पनि समय तोकेरै।
हजुर, यो मात्र हो। अब यो अब सकिनु लागिसक्यो इन्टरलकको काम। अब भोलि पर्सिसम्ममा यो कम्प्लिट भइहाल्छ इन्टरलकको। यो छेउमा अब जाम गर्नु अब बाँकी छ यसमा।
हजुर,
अरू त अब बिछाउनु त सिधै सकिहाल्यो भन्दा पनि हुन्छ यो त। अब भोलि नै त यो सकिएला जस्तो लाग्दैन। अब के हुन्छ, अब सबैजनाले यो मात्र गर्ने भए चाहिँ भोलि
पर्सि त लगभग सकिन्थ्यो,
सकिँदैन सकिन्छ चाहिँ भनी नहालौँ न।
सकिँदैन,
अब
होइन, सकिन्छ, अब टार्गेट छ होइन,
सकिन्छ भनेपछि फेरि रह्यो भने चाहिँ फेरि
सकेन भने फेरि होइन भन्ने हुन्छ।
वरै पनि हुनसक्छ अथवा अलिक परतिर पनि जान सक्छ त्यो।
ल साथीहरूले त काम त सक्ने भनेको सकेन छ भन्ने पनि हुन्छ कि।
हो,
पक्कै पनि पक्कै।
तर सबैजना भयो भने त भोलि सकिन्छ।
सकेसम्म
सकिन्छ।
सकेसम्म सक्ने टार्गेटमा तपाईँहरू हुनुहुन्छ होइन एकदम।
हजुर,
हस्
ल
टार्गेटमा।
हस्, धेरै
धन्यवाद तपाईँलाई, काम
तपाईँहरूलाई पनि
धेरै धन्यवाद। हजुरको
ठिकठाक
धन्यवाद।
शुभ नाम पनि भनिदिनुहोस् न।
मेरो नाम जयबहादुर राई।
जय बहादुर।
जय बहादुर, जय बहादुर जय।
जय। ल ल दर्शकवृन्द, हामी यति बेला यो श्रमदान चौतारीको यो पृष्ठभूमिमा एक महिनामा सकिन्छ भन्ने खालको कुरा पनि भर्खरै गर्नुभयो। लगभग लगभग अन्तिम चरणमा रहेछ।